दाइ, खास यो भोटे कुकुर कति नङ्ग्रे हुन्छ?
नमस्कार मेरो भाइ, भोटे कुकुर 22 नङ्ग्रे हुन्छ।
22 नङ्ग्रे
22 नङ्ग्रे माथिको कुकुर हुँदैन।
भनेपछि 22 नङ्ग्रे कुकुर हजुर ल्याउने हो
त्यो सिकारी हो कि।
बल्ल
कुकुरभरिको राजा भनेको जस्तो जङ्गलमा शेर हुन्छ नि, शेरको नि त्यो 22 नङ्ग्रे भनेको महाशेर हो कि।
कुकुर भनेपछि अब हजुर ल्याउने कुकुर त्यही हो।
त्यही होइन, कन्ट्याक्ट भइसक्यो रोल्पामा त्यो बुढा मगर भाइसँग। अब तपाईँसँग ऊ गर्नुभएको छ, त्यसपछि अब मैले मेसेज सेसेज पनि उति साह्रो मैले हेर्दिनँ, म आफ्नै व्यस्तता हुन्छु। बेलुका 7 बजी 6:30 बजेपछि म बिस्तारमा हुन्छु। अनि कुनले फोन गर्छ, भिडियो कल गर्छ, अनि त्यसपछि भिडियो कल गरेपछि म उसैसँग गफ गर्छु। अनि त्यो फेरि अर्काले गर्छ, त्यो गरिसकेपछि 9 9:30 हुन्छ। अनि मोबाइल जति उता थन्किन्छ भाइ, बिहान सुत्यो, बिहान उठ्यो, भैँसी सैँसी दुह्यो, अनि आफ्नो के काम हो त्यो गर। अब त्यो कतिखेर हेर्ने त्यो सबै हुँदैन। अब तिमीले हातमा मोबाइल भएको हुँदाखेरि नम्बर दिएछौ, त्यसपछि कुराकानी भयो होइन।
देखिन्
अब कुकुर मात्रै भनेर भएन, त्यो देखाएर मात्रै भएन होइन। कुकुर भनेको महाशिर भनेको भोटेमा 22 नम्बरे हो,
22 नङ्ग्रे हुनै पर्यो। 22 नङ्ग्रे भयो भने त्यो बल्ल लडाकु हुन्छ।
त्यो लडाकु हो।
अब तपाईँले यो भनिसकेपछि त अब मान्छेले कुकुरका नङ्ग्रा गन्न थाल्छन् कि आजबाट गनिसक्यो?
कतिले गनिसक्यो भाइ, गनिसक्यो। अब यिनको मुटु फेरि हल्लिसक्यो, ढिलो भने के यिनीहरूलाई कुकुर त देखाम होइन। अब उसलाई फेरि 22 नङ्ग्रे कुकुर, फेरि 22 नङ्ग्रे भएको कुकुर देखाउनु पऱ्यो।
काँडा ल्याउने।
कहाँ ल्याउने? त्यो अगाडि उसको के अरे हुँदैन, पछाडि हुन्छ, त्यो यस्तो झुन्डिएको झुप्पो गरेको हुन्छ पछाडिको खुट्टा।
हो, सही हो। अब भनेपछि सबै कुकुर
चारवटा खुट्टा के अरे 20वटा नङ्ग्रा भयो भने नि त्यो एउटा खुट्टा दुईवटा डबल नङ्ग्रा हुन्छ कि।
भनेपछि नेपालमा पाले भोटे कुकुर पाल्न पर्ने त 22 नङ्ग्रे, नत्र अरू कुकुर भनेका ती चाहिँ केही कामै रहन्छ क्या, इज्जतै रहन्छ।
क्या त्यो यस्ता कुकुर पाल्छ ढिलोमणि कृष्णले यार, पाल्दैन त्यो चाहिँ हेर्दै हेर्दैन।
हो त नि,
त्यो सामाजिक सञ्जालमा ढिलोमणि कृष्णलाई देखाइदिए हुन्छ। अब ढिलोमणि कृष्णले कस्तो कुकुर पाल
सितिमिति मान्छेले भोटे कुकुर पाल्न सकिँदैन
के सक्छ के भाइ यार, त्यो जुन संस्कारमा हुर्को त्यही संस्कारमा हुर्किनु।
होइन के? सितिमिति मान्छेले भोटे कुकुर पाल्न सकिँदैन क्या,
त्यो चिनेन के कुन कुन खाले कुकुर ल्याउने हो, कुकुरको कति जात हुन्छ ज्ञान भएन के।
ज्ञान भएन मान्छेलाई।
जस्तो रोल्पाको थबाङको त्यो बुढा मगर भाइले भन्नुभयो नि होइन, हाम्रो पनि बाबुबाजेले कुकुर पाल्दै आए, यहाँ मान्छेहरूले शिकार चाहिन्छ भन्छन्, हामीले त्यसरी शिकार पनि खुवाउँदैनौँ, हामीले जे खान्छ त्यही खान्छ त्यो कुकुरले होइन, हामीले त्यसरी पालेका छौँ। तपाईँलाई कुकुरको बारेमा ज्ञान रहेछ। हाम्रो पनि बाबुबाजेले 22 नङ्ग्रे कुकुर यो छाउरो रहेछ, यो चाहिँ हामीले राख्नुपर्छ, यो डेन्जर हुन्छ भनेर बाबुबाजेले पनि सिकाएनन्। तर तपाईँले हामीलाई ज्ञान दिनुभयो कि भने नि, बुझ्ने मान्छेले त बुझ्छ नि भाइ, नबुझ्ने मान्छेले हावा तला कुरो गर्दै हिँड्छ, दुनियाँको कुकुर देखाउँदै हिँड्छ।
बुझेँ बुझेँ, हो त्यही त नि। भनेपछि त यो थाहा थिएन क्या मलाई, हजुरले यो 22 नङ्ग्रे कुकुर हुन्छ, यो भोटे कुकुरमा पनि 22 नङ्ग्रे चाहिन्छ बल्ल त्यो कुकुर हो भन्नुभयो। भनेपछि त अब हजुर जतिले कुकुर डोराएर लहेर डिलामुनी कृष्ण हाम्रा कुकुर कस्ता छन् भन्दै देखाउँथ्यो थियो नि, तिनका 22 नङ्ग्रे रहन्छन् भने त कामै भएन, त्यो लखरतिर भयो त।
कामै भएन। अब देखाउन 22 नङ्ग्रे कुकुर। तर 22 नङ्ग्रे भनेको मैले अहिले पनि भनेको छु नि, यो तनहुँको टन्नन अधिकारी भाइले देखाउनु भएको छ नि, मैले पहिले भनेको यत्रो साङ्लो चाहिन्छ डिलमा कृष्णले पाल्ने कुकुरको भोटेको, यत्रो दाँत हुन्छन्, पुरा जेङ्गो हुन्छ, लडाकु हो भनेको थिएँ नि। उहाँ कहाँ रहेछ, उहाँले साङ्लो सहित देखाइदिनु भयो।
हो,
तर उहाँको पनि मैले पुरा त्यो कुकुरको जम गरेर हेर्दाखेरि पछाडितिर यता सट्ट दुईवटा नङ्ग्रा बाहिर आएको छ कि, तर उहाँको कुकुर सायद 22 नङ्ग्रे जस्तो मलाई लाग्यो कि
आहा, हस् दाइ हुन्छ। अब हजुरले ल्याउँदाखेरि 22 नङ्ग्रे कुकुर कस्तो हुन्छ यहीँ हेरौँला।
होइन। वहीँबाट मलाई 22 नङ्ग्रे भनेपछि अब अर्को साल
सानो छाउरो ल्याउने भने आँखामा अमृत ल्याउने कि अलि आँखा अमृत?
होइन, त्यो आमाको दुध खान्छ, त्यो 2 महिना 3 महिनापछि ल्याउने हो कि। त्यो आँखा नउम्रे थाउरो ल्याएर चाहिँ के गर्ने हो, त्यो पाप। त्यो बिहाको त्यो 2 महिना 3 महिनामा ल्याइसकेपछि होइन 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 2 महिना 3 महिनाको भइसकेपछि यहाँ ल्याउने, अनि दुधदानीले खुवाउने, अनि त्यसलाई त्यो भात सात खुवाउने, अब आटो पिठो आफूले के खाइन्छ नि त्यही खुवाउने।
होइन, सुरु जन्मिने बित्तिकै टेङ्ने होइन कि?
अनि हामीले बेला मौका अब अलिकति मासु सासु खाइन्छ, त्यो त्यसरी दिएर हुर्काउने हो क्या। कहाँ रोल्पाको थबाङतिर सधैँ मासु खुवाउँछ यार, हामी देखेर आएको छैनौँ, हामी संसार देखेको मान्छे हो यार।
खुवाउँदैन खुवाउँदैन खुवाउँदैन। हो, एकदम सही भन्नुभयो।
त्यही हो।
ल हुन्छ दाइ, हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।